एमसीसी पास गर्न टेबल गरेका दिन कुनै पनि सांसदका हर एक घरबाट डेराबाट जो जो बाहिर निस्किनेछन् तिनलाई बाटोमै सिद्ध्याइनेछ। तिनीहरूलाई संसद भवनभित्र प्रवेश गर्न दिने छैन, रहने छैनौँ कि उनीहरू रहने छैनन्। मृत्यु सबैले रोज्न पाउँदैन। हामी मृत्यु रोज्ने विकल्पमा छौँ। हामी वीर मान्छेहरू हौँ यो देशका। तिमीहरूले भन्यौ कि एमसीसी पास नगर्ने हो भने हामीलाई सुलेमानी बनाइदिन्छ अमेरिकाले। ओ गोकुल बास्कोटा, को हौ तिमी कायर? नेपाली आमाको कोखमा कसरी जन्म लियौ? तिम्रो वीर्यमाथि शङ्का छ, तिम्रो वीर्यमाथि शङ्का छ। अमेरिकन वीर्य हुनुपर्छ त्यो, यस्तो नेपाली हुन सक्दैन। नेपालीहरू बरु मर्छन् तर घुँडा टेक्दैनन्। एमसीसी को अनुसूची 5 को कोले नेपालमा सरकार छैन भनेको छ। नेपालले इन्डियाको सरकारको सम्मतिमा परियोजना प्रस्तुत गर्नुपर्छ भनेको छ। हामीले नेपालको सरकारलाई तिमी सरकार मान्दैनौ।
त्यो सम्झौतामा टेकेर यो युवराज खतिवडा भनी यो सिआइएको चाहिँ कर्मचारीले त्यसको 2 वर्षपछि 2019मा एउटा पूरक सम्झौता गरेको छ सेप्टेम्बर महिनामा। त्यसमा के भनिएको छ भन्छ भने हामीले हिजोको ज्ञापन पत्रमा त्यो कुरो उठाएका छौँ। यो एमसीसीले नेपाल सरकारलाई पुरै बाइन्ड गर्न सक्ने, पुरै नेपाललाई बाँधेर काम गराउन सक्ने अधिकार छ भनेर त्यो मूल सम्झौतालाई व्याख्या गरेर उसले 2019मा नेपाललाई एमसीसीको अमेरिकनहरूको एउटा युनिटको रूपमा तपाईँको झारेको छ सम्झौतामा।
राष्ट्रिय स्वाधीनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वाधीनता जिन्दाबाद, जिन्दाबाद। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
जब तपाईँ एमसीसीलाई स्वतन्त्र स्वायत्त बनाइदिनुहुन्छ, नेपालको अन्डरमा नरहने, नेपालको अनुगमनमा नरहने र अमेरिकी कानुन मातहतमा एउटा समानान्तर सरकार बनाइन्छ, उसले एग्रिमेन्ट गर्छ। किन त्यहाँ सम्झौतामा उसलाई कसैसँग पनि स्वतन्त्रतापूर्वक सम्झौता गर्ने अधिकार त तपाईँको सम्झौतामा दिएको छ।
राष्ट्रिय स्वाधीनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वाधीनता जिन्दाबाद, जिन्दाबाद। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
यहाँ कति मान्छे छौँ होइन, यहाँ रविन्द्र मिश्र छन् जो विचारभन्दा माथि देश भन्थे, उनी कहाँ छन्? प्रश्न यो हो। यहाँ गगन थापा छन्, योगेश भट्टराई कहाँ छन्? रामकुमारी झाँक्री कहाँ छिन्? कहाँ छन् यिनीहरू? विचारभन्दा माथि देश भन्नेहरू पनि एमसीसी को पक्षमा छन्। तपाईँ प्रश्न यो गर्नुहोस्, सबैभन्दा माथि विचार भन्ने बाबुराम खोइ? म बाबुरामलाई सम्बोधन गर्न चाहन्थे। म सम्मान गर्छु, ममा सभ्यता छ, उच्च पठित मान्छे हुँ, तर तपाईलाई माया पनि गर्छु। रविन्द्र मिश्र, योगेश भट्टराई, रामकुमारी झाँक्री, विश्वप्रकाश शर्मा, बाबुराम भट्टराई, तिमीहरूलाई म प्रेम पनि गर्छु, तिमीहरूलाई सम्मान पनि गर्छु, सभ्यता छ, माया गर्छु तिमीहरूको ज्यानको। भोलि तिमीहरूको ज्यान जानेछ। जो एमसीसी को पक्षमा छ, म तिम्रो मायाले यो बोलिरहेको छु। जसले देशलाई माया गर्दैन त्यसले कसैलाई माया गर्दैन। आज प्रेम दिवस पनि हो त्यही अमेरिकनहरूको।
हामी एन्टी भ्यालेन्टाइन डे मनाइरहेका छौँ, हामी भ्यालेन्टाइन डे दिवसको विरोधी दिवस मनाइरहेका छौँ। हामी आज यो प्रेम दिवसका दिन जसले देशलाई प्रेम गर्दैन उसले कसैलाई प्रेम गर्दैन। तपाईँ युवा साथीहरू सञ्चार माध्यम मार्फत जो सुनिरहनु भएको छ, तपाईँ आफ्नो प्रेमीलाई कति माया गर्नुहुन्छ युवती साथीहरू, आफ्नो प्रेमिकालाई कति माया गर्नुहुन्छ युवा साथीहरू। तपाईँको छातीको रगत तपाईँको प्रेमिकाको प्रेम पत्रमा जो चुहिएको छ यो देशका लागि चुहिन सक्दैन भने तपाईँ गर्भमै तुहिएको भए बेस हुने थियो। युवा साथीहरू, गोगन थापाहरू, योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू, रविन्द्र मिश्रहरू, तपाईँहरू गर्भमा तुहिएको भए राम्रो हुन्थ्यो जो एमसीसी को विरुद्धमा बोल्न सक्नुहुन्न। यो देशका लागि प्रेम दिवस फेरि सम्झिरहेको छु। मैले त भनेर आएकै छु मेरो प्रेमिकालाई, मैले भनेर आएकै छु मेरी श्रीमतीलाई, प्रिया म मर्न सक्छु, प्रिया म मर्न सक्छु, यतै कतै जङ्गलहरूमा म मर्न सक्छु, यतै खोला खोल्सी वा बगरहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले योभन्दा पहिला मैले यही मञ्चमा बोल्दाखेरि मलाई पक्राउ गर्नुभएको थियो, त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भन्छु कि आदरणीय नेपाल आमाका जननीहरू, नेपाल आमाका छोरीहरू, जसले तपाईँलाई जन्माउनु भएको छ, मलाई जन्माउनु भएको छ, भोलि अघि आदरणीय भरत दाहालज्यूले भन्नुभयो 6.8 it deals with to free all of the criminal activities for the US civilian citizens, the staffs and the former staffs of MCC and the US governments, they all will be immune from all of the criminal activities to be sued at all level of the court and the tribunals. नेपालको सबै न्यायाधिकरण अदालतहरू यो सबैका आँगनभित्रसम्म उनीहरूले हाम्रा चेलीबेटीहरू बलात्कार गरे भने पनि मुद्दा लाग्ने छैन। तपाईँका मेरा हामी सबैका यी चेलीहरूलाई बचाउनका लागि हामी यसरी लागिरहेको बेला यहाँ जो सीमा तोकिएको छ उतातर्फ नजानका लागि भोलि यो सीमाभन्दा उता हामी हुनेछौँ र त्यो संसदभित्र भएकाहरू यतातर्फ हुनेछन्। अघि यहाँ जसले घेरा तोड्न खोज्नुभयो सम्राट रम्तेल, यहाँ हुनुहुन्छ सम्राट रम्तेल, म अगाडि आउन आग्रह गर्छु। सम्राट रम्तेलज्यू जसले घेरा तोड्न खोज्दै हुनुहुन्थ्यो उहाँ बहिर्गमित नेपाली सेनाको महासचिव हुनुहुन्छ। हामीले आज आदेश नदिएका हौँ यो एमसीसी पास गर्न टेबल गरेका दिन कुनै पनि सांसदका हर एक घरबाट डेराबाट जो जो बाहिर निस्किनेछन् तिनलाई बाटोमै सिद्ध्याइनेछ, तिनीहरूलाई संसद भवनभित्र प्रवेश गर्न दिने छैन, रहने छैनौँ कि उनीहरू रहने छैनन्। मृत्यु सबैले रोज्न पाउँदैन, हामी मृत्यु रोज्ने विकल्पमा छौँ। हामी वीर मान्छेहरू हौँ यो देशका। तिमीहरूले भन्यौ कि एमसीसी पास नगर्ने हो भने हामीलाई सुलेमानी बनाइदिन्छ अमेरिकाले। ओ गोकुल बास्कोटा, को तिमी कायर? नेपाली आमाको कोखमा कसरी जन्म लियौ? तिम्रो वीर्यमाथि शङ्का छ, तिम्रो वीर्यमाथि शङ्का छ। अमेरिकन वीर्य हुनुपर्छ त्यो, यस्तो नेपाली हुन सक्दैन। नेपालीहरू बरु मर्छन् तर घुँडा टेक्दैनन्। एमसीसी को अनुसूची 5 को कोले नेपालमा सरकार छैन भनेको छ। नेपालले इन्डियाको सरकारको सम्मतिमा परियोजना प्रस्तुत गर्नुपर्छ भनेको छ। हामीले नेपालको सरकारलाई तिमी सरकार मान्दैनौ, नेपालको सरकार इन्डियामा छ भन्छौ। यस्ता विदेशी तत्त्वहरूका विरुद्ध हामी साँच्चै तिमीहरूका लागि गोजी भएको कात्रो यस पूर्व पनि यही ठाउँबाट हामीले दिएका थियौँ। अझै पनि तिम्रा लागि हामी गोजी भएको कात्रो प्रस्तुत गर्नेछौँ। तिमी मरेर जाँदा त्यसमा सम्पत्ति हालेर लानु अमेरिकनहरूले दिएको, तिमी खाना चाहियो मासु भात भन्छौ। आमालाई मातृभूमिलाई तिनीहरूबाट बलात्कार गराएर त्यसको ब्लू फिल्म बनाएर धेरै भ्युज आउँछ भनेर त्यसबाट आएको पैसाले तिमी पेट पाल्न चाहन्छौ। यस्ता कपुतहरू नेपाली आमाको नेपाली मातृभूमिको अस्मिता लुट्न लगाएर विनम्रतापूर्वक फेरि पनि म बिदा हुन चाहन्छु।
छुट्याउनु होला मित्र, छोटो गर्नु होला, समय सकिएको छ।
एउटै आग्रह गर्न चाहन्छु, तपाईँ प्रेम दिवस मनाइरहनु भएको छ आज भ्यालेन्टाइन डे भनेर यो मञ्चमा यो स्थानमा जति साथीहरू हुनुहुन्छ, एक एक रक्तबीजहरू हुनुहुन्छ, हामी साँच्चैको बारुद बनेर पड्किने छौँ एमसीसीका विरुद्ध। अघि यहाँ मैले सुरुमै भने सम्राट रम्तेलज्यूलाई नचिनेको कारणले केही साथीहरूले हातपात गर्न प्रयत्न गर्नुभयो। मैले माथि उठेर आग्रह गरेको थिएँ, साथीहरू रोक्नुहोस्, उहाँ हाम्रै साथी हो। एमसीसी पास गर्न खोज्नेका विरुद्ध सम्राट रम्तेलहरू जस्तोको नेतृत्वमा यिनीहरूको यहाँ धुली साथ पारिनेछ, मटिया मेट गरिनेछ। हामी यसका लागि युवा साथीहरूलाई तपाईँ साँच्चै आफ्नो प्रेमिकालाई प्रेमीलाई माया गर्नुहुन्छ भने तपाईँ एमसीसीका विरुद्ध उत्रिन तयार हुनुहोस् भन्ने आह्वान गर्दै विनम्रतापूर्वक निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
युक्रेन हामीले अहिले हेरिरहेका छौँ, रुस र पश्चिमा शक्तिहरू अथवा अमेरिकाको बिचको दो युक्रेन एउटा विस्फोटक बिन्दु गयो। नेपालमा अब वार पार्ने एउटा ठुलो मुठभेडको निम्ति एउटा निमित्त कारण एमसीसी बन्ने दिशातिर गयो। हामीले यो चिज राम्रोसँग बुझ्नुपर्छ। हामीले कुनै देशको पक्ष वा कुनै देशको विरोधको निम्ति हामीले एमसीसीका कुरा उठाएका होइनौँ। हामीले किन उठाएका हौँ, म बुँदागत रूपमा चार पाँचवटा बुँदाहरू राख्न चाहन्छु। पहिलो कुरो हाम्रो निष्कर्ष के हो भन्छ भने यो अमेरिकाको सुरक्षा रणनीतिको अङ्ग हो। हामीले यो आफ्नो तर्कबाट भनिरहेका छैनौँ। हामीले उनीहरूका दस्तावेज हेऱ्यौँ, हाम्रो क्षमताले भ्याएसम्म हामीले पढ्यौँ। सन् 2017 को अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भन्ने दस्तावेजमा एमसीसीको चर्चा छ र त्यसमा के भनिएको छ भन्छ भने एमसीसी अमेरिकाको सुरक्षा रणनीतिको विकास कूटनीति हो भनेर भनिएको छ, डेभलपमेन्ट डिप्लोमेसी हो भनेको छ। अथवा यो भनेको गरिब कमजोरहरूलाई पैसाको मुठो देखाएर घाँटी अठ्याउने रणनीति हो। उनले आफ्नो दस्तावेजमा यो कुरा किटान गरेर भनेका छन्। 2019 को इन्डो पेसिफिक रणनीतिमा एमसीसीको चर्चा गरिएको छ र त्यही वर्ष नेपालमा एउटा अमेरिकन सहायक विदेश मन्त्री आए, डेभिड डे रान्ज भन्ने। उनको भनाइ यहाँ सारा मिडियामा प्रकाशित भयो। उनले के भने त्यो बेला नेपालमा भन्छ भने नेपालसँगको एमसीसी सम्झौता हाम्रो इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण थालनी हो, महत्त्वपूर्ण इनिसिएसन हो भनेर उनले नेपालमै भने। त्यति मात्र होइन, म तपाईँहरूलाई एमसीसीको विधान जो 2003 मा पारित भएको थियो त्यसको दफा 601 तिर म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा के भनिएको छ, अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमाथि आँच कसैले ल्यायो वा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमाथि हाम्रो चाहिँ तपाईँको योजना बाजियो भने हामी यो सम्झौता निलम्बन गर्छौँ वा बिचमै हामी फर्काएर लिन्छौँ भनेर एमसीसीको विधानमा अमेरिकाको सुरक्षा स्वार्थलाई सबैभन्दा बढी महत्त्व दिएर राखिएको छ। र त्यो मात्रै होइन, अहिले पनि चाहिँ त्यो इन्डो पेसिफिक रणनीतिमा अमेरिकनहरूले बारम्बार नामै किटेर रुसको नाम, चिनको नाम, इरानको नाम, उत्तर कोरियाको नाम, सबैको नाम किटेर कसैलाई दुष्ट राष्ट्र, कसैलाई चाहिँ एकाधिकारवादी राष्ट्र, कसैलाई चाहिँ के अरे संशोधनवादी राष्ट्र आदि बिल्ला लगाउँदै सारा उनीहरूको विरुद्धमा केन्द्रित छ। हाम्रो भूराजनीति उनको लडाइँमा हामीले उपयोग गर्न दिन हुन्न। हाम्रो कुरो यति मात्रै हो। अमेरिकनहरूलाई चिनियाहरूसँग लड्नु छ भने आफ्नै देशबाट लडुन्, त्यो हाम्रो टाउको दुखाइको विषय होइन। तर हाम्रो भूगोल हामी अस्तव्यस्त हुन दिँदैनौँ अमेरिकन स्वार्थको निम्ति। त्यसकारणले यो के हो सार भन्छ भने अमेरिकाको सुरक्षा रणनीति हो, यो अनुदान होइन। अमेरिकाको एक पैसा पनि यसमा लगानी हुँदैन। म यो कुरा अलिकति पछि भन्छु। दोस्रो कुरा हामीले उठाएको कुरा यो अमेरिकाको समानान्तर सरकार बनाउने योजनाबाट आएको छ, होइन। मैले नेपालमा अमेरिकाको अर्को सरकार गठन गर्दैछन् उनीहरू के मिसनको निम्ति, जस्तो उनले त्यो सम्झौतामा पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भन्ने भूगोल किटेका छन्। हामीले त्यो सम्झौताको भाषा ख्याल गरौँ। त्यो भनेको मेची अञ्चलदेखि धौलागिरी अञ्चलसम्मको सिङ्गो चाहिँ तपाईँको भूमि किटान गरिएको छ उनको त्यो क्षेत्रभित्र। त्यहाँ सडकको कुरो उठाइएको छ, ट्रान्समिसन लाइनको कुरो मात्रै छैन, त्यहाँ विद्युतको कुरा उठेको छ, सडकको कुरा उठेको छ। त एउटा ट्रान्समिसन लाइन बनाउन आउने कम्पनीलाई विद्युतको कुरा किन गर्नु पर्यो, सडकको कुरा किन गर्नु पर्यो, रणनीतिक सञ्जाल सडक सञ्जालको व्याख्या किन गर्नु पर्यो, बुझ्नुपर्ने कुराहरू धेरै छन्। मैले यसलाई समानान्तर सरकार जस्तो इस्ट इन्डिया कम्पनी इन्डिया जो चाहिँ इन्डियामा भन्यो त्यसैको अर्को चाहिँ कपी हो। मैले किन भनिरहेको भन्छ भने संसदबाट पारित गरेर यिनीहरूले एमसीसीलाई स्वायत्त बनाउन खोजिरहेका छन् अथवा संवैधानिक र कानुनी मान्यता दिलाउन खोजिरहेका छन्। किन संसदबाट पारित भयो भने यसको आफ्नो कानुन लागू हुन्छ अमेरिकाको। त्यो संसदबाट पारित नहुँदासम्म त्यसको कानुन लागू हुने आधार यहाँ बन्दैन, खुल्दैन। र संसदबाट पारित भयो भने अमेरिकी कानुन लागू हुन्छ जो सम्झौतामा लेखिएको छ, पहिलेका साथीहरूले भन्नुभयो। र त्यहाँबाट पारित भयो भने एमसीसी स्वायत्त संस्था हुन्छ। अब एमसीसीलाई स्वायत्त बनाएर अमेरिकाले गर्न खोजेको के, म केही बुँदाहरू मात्रै भन्छु। पहिलो कुरो एमसीसीको हैसियतबारे त्यहाँ सम्झौतामा केही कुरा भनिएको छ। त्यसले के भन्छ, एमसीसी स्वायत्त संस्था हुनेछ। पहिलो एक एउटा स्वायत्त संस्थाको रूपमा यसले कुनै पनि अर्को पक्षसँग सम्झौता गर्न स्वतन्त्र छ। जेसुकै सम्झौता गरोस्, जस्तोसुकै गरोस्, त्यसमा एमसीसी स्वतन्त्र छ र यो कसैसँग पनि मुद्दा मामिला गर्न स्वतन्त्र छ। एमसीसीलाई नेपालभन्दा माथि लग्यो। त्यति मात्रै होइन, त्यो सम्झौतामा टेकेर यो युवराज खतिवडा भन्ने यो सिआइएको चाहिँ कर्मचारीले त्यसको 2 वर्षपछि 2019मा एउटा पूरक सम्झौता गरेको छ सेप्टेम्बर महिनामा। त्यसमा के भनिएको छ भन्छ भने हामीले हिजोको ज्ञापन पत्रमा त्यो कुरो उठाएका छौँ। यो एमसीसीले नेपाल सरकारलाई पुरै बाइन्ड गर्न सक्ने, पुरै नेपाललाई बाँधेर काम गराउन सक्ने अधिकार छ भनेर त्यो मूल सम्झौतालाई व्याख्या गरेर उसले 2019मा नेपाललाई एमसीसीको अमेरिकनहरूको एउटा युनिटको रूपमा तपाईँको झारेको छ सम्झौतामा। यस्ता दर्जनौँ सम्झौता छन्, यिनले लुकाएका छन्, यिनले भनिरहेका छैनन्। त्यति मात्रै होइन, म अरू केही त्यहाँ सम्झौताभित्रका दिन्छु। त्यहाँ सम्झौताले के भन्छ भने नेपाल सरकारले अमेरिकाको रोजगारी र अमेरिकाको उत्पादनमा कुनै हानि नोक्सानी पुर्याउन पाउँदैन भन्छ। अब ट्रान्समिसन लाइन बनाउन आएको, त्यसको रोजगारी भनेको के, त्यसको उत्पादन भनेको के? त्यति मात्रै होइन, त्यो सम्झौतामा के भन्छ, एमसीसीसँग जोडिएका नेपाली वा विदेशी जोसुकै हुन्, उनले जस्तोसुकै अपराध गरे पनि, बलात्कारदेखि हत्यासम्म जस्तोसुकै अपराध गरे पनि नेपालको कानुन आकर्षित हुँदैन र नेपालको कुनै पनि न्यायाधिकरणले त्यसमाथि चाहिँ हात हाल्न पाउँदैन। उनलाई अपराधबाट मुक्त गरिदिएको छ। जो ओकिनावामा अहिले अमेरिकाले गरिरहेछ, जहाँ जापानिज महिलाहरूको दिनदिनै बलात्कार हुन्छ, हत्या हुन्छ, हो त्यो प्रावधान उसले यहाँ लागू गर्न खोजेको छ एउटा निश्चित रणनीतिको निम्ति। त्यति मात्रै होइन, त्यहाँ के पनि सम्झौतामा भनिएको छ भने के अरे अमेरिका त्यहाँ सम्झौतामा भनिएको छ अमेरिकाको राष्ट्रिय सुरक्षामा तपाईँको आँच आउने देखियो भने अथवा एमसीसीको स्वार्थसँग बाजिने तपाईँको अवस्था दियो भने एमसीसीले नेपालले गरेको अरू पक्षसँग गरेका सम्झौताहरू मान्दैन, रद्द हुन्छ भनेको छ। ऊ सबै देशलाई ब्लक गर्ने हिसाबले सम्झौतामा त्यो विषय राखेको छ। हामी बुझ्छौँ होइन, उसले चीनलाई ब्लक गर्न खोजिरहेको छ, चीनलाई मात्र होइन उसले रुसलाई ब्लक गर्न खोजेको छ, उसले इन्डियालाई पनि आफ्नो स्वार्थ मिलेन भने ब्लक गर्छ, पाकिस्तानलाई ब्लक गर्छ। नेपालमा कुनै पनि देश जो उसको रणनीतिसँग बाँच्ने खालको एउटा समस्या पैदा हुन्छ, कसैलाई पनि यहाँभित्र टेक्न नदिने त्यो पनि सम्झौताको बुँदामा उल्लेख गरिएको छ। यस्ता चाहिँ थुप्रै विषयहरू छन्, अब सबैको चर्चा गरेर साध्य हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो के हो भन्छ भने एमसीसीलाई संसदबाट पारित गरेर नेपालमा एउटा समानान्तर सरकार बनाउने र उसले डिजाइन गरेको छ, जस्तो चाहिँ रणनीतिक सडक सञ्जाल भनेको छु मैले, त्यहाँ विद्युत उसले नीति बनाउने कुरो गरेको छ। मैले अघि नै भने ऊ ट्रान्समिसन लाइन बनाउन आउँदैछ, तर उसले विद्युत नीति बनाउने रे, अनि कर पनि उसले तय गर्ने, सडक सञ्जाल बनाउने त्यो पनि रणनीतिक सञ्जाल र त्यसको ट्याक्स पनि उसले तय गर्ने, यतिसम्मका कुराहरू सम्झौतामा छन् सबै। भनेपछि पुरै नेपाललाई कब्जा गरेर नीति लैजाने हिसाबमा आएको छ। म तेस्रो कुरो राख्न चाहन्छु, यो के हो भन्छ भने एउटा त समानान्तर सरकार हो, एउटा यसको सुरक्षा रणनीति हो, दोस्रो यो के हो भन्छ भने यो बहुराष्ट्रिय शक्तिहरूलाई ल्याउने, नेपालको भूराजनीतिभित्र बहुराष्ट्रिय शक्तिहरूलाई ल्याउने योजना हो। यसमा अमेरिकाको पैसा लाग्दैन, अलिकति यो 55 अरब अमेरिकाले दिने होइन, मान्छेलाई भ्रम छ। म केही कुरा राख्न चाहन्छु यसको निम्ति। पहिलो कुरो त एमसीसी भनेको कुनै पनि फन्ड र बजेट नभएको संस्था हो, यो अर्ध सरकारी कम्पनी हो, कार्यालय चलाउनुको निम्ति अमेरिकाले खर्च दिन्छ, यससँग आफ्नो बजेट छैन। अब 55 अरब कहाँबाट लगानी गर्छ? उसले गर्ने होइन।
अहिलेसम्म जे खर्च भएको छ नेपालको हो, उसले खर्च गर्ने होइन। उसले सम्झौतामा भनेको छ एमसिसी स्वायत्त भएपछि, संसदबाट पारित भएपछि उसले लगानीकर्ता खोज्छ। अब लगानीकर्ता खोज्छ, कस्ता लगानीकर्ता खोज्छ भन्छ भने उसको रणनीतिसँग मिल्ने, उसको रणनीतिलाई साथ दिने उसको साझेदार खोज्छ। त्यसको निम्ति उसले लगानीकर्ता नियुक्त गर्ने र उसलाई काममा लगाउने भन्ने कुराहरू अनुसूची तपाईँको एकमै व्याख्या गरेको छ। अमेरिकाको होइन 55 अर्ब, यो 200% झुट हो। यो अमेरिकाको पैसा पनि होइन, विभिन्न देशको, जस्तो त्यो सम्झौतामा डिएफआइडीको कुरा छ, त्यो भनेको बेलायत हो, त्यहाँ एसियाली विकास ब्याङ्कको कुरा छ, जापानदेखि लिएर केही पश्चिमा देशहरू त्यसमा छन्। र यसपछि उसले अरू त्यस्ता कम्पनी वा देशहरूको लगानी ल्याउँछ र उसले सुरक्षा सम्झौता पनि गर्छ। जस्तो मैले बारम्बार भनेको छु, यो अमेरिकन सेना भित्र्याउने योजना हो भनी भनिरहेको छु, तर अर्को पक्षले खण्डन गरिरहेको छ। कहाँ लेखेको छ यिनी दलाल? मैले भने नि कहाँ लेखेको छ भन्छ भने जब तपाईँ एमसिसीलाई स्वतन्त्र स्वायत्त बनाइदिनुहुन्छ, नेपालको अन्डरमा नरहने, नेपालको अनुगमनमा नरहने र अमेरिकी कानुन मातहतमा एउटा समानान्तर सरकार बनाइन्छ, उसले एग्रिमेन्ट गर्छ। किन त्यहाँ सम्झौतामा उसलाई कसैसँग पनि स्वतन्त्रतापूर्वक सम्झौता गर्ने अधिकार त तपाईँको सम्झौतामा दिएको छ।